क्षेत्रको समस्या सबैभन्दा ठुलो समस्या भनेको हात्तीको। हिजो विश्वप्रकाशजीले पनि म हात्तीको समस्या समाधान गर्छु अनि तपाईँको किसानको समस्या समाधान गर्छौ, किनभने मल बिउ नपाइरहेको अवस्था छ। जहिले अब हात्तीले कति मान्छेहरूले अब बाली हामीले उठाउन पाउँदैनौँ, कतिले ज्यान गुमाउनुपर्छ। अब त्यो समस्या चाहिँ समाधान होला त? भएन भने फेरि तपाईँ भोलि जितेर जाँदै गर्दा हामीसँग रेकर्डिङ छ, हामी बजाउँछौँ फेरि हात्तीको समस्या समाधान गर्नु।
होइन, त्यो त हेर्नुहोस्, जवाबदेही बन्छु, मैले अघि पनि भनेको छु। विश्वप्रकाश शर्माज्यूले दुईचोटि यहाँ निर्वाचन पराजय भोग्नु पर्यो। उहाँ एउटा राष्ट्रको सबैले मानेको नेता भएको हुनाले हामीसँग भन्दा बढी अपेक्षा विश्वप्रकाश शर्मासँग यो समाजले गर्नु स्वाभाविक पनि हो। उहाँले पहिल्यै विजयी भएर जानुभएको भए मलाई लाग्छ यो क्षेत्रले अझ धेरै मुहारहरू फेर्ने थियो, धेरै कुरो प्राप्ति गर्थ्यो। यद्यपि उहाँ जितेर गइसके पछाडि अरबौँ रुपियाँको बजेट चाहिँ नि यहाँ आएको छ, कार्यान्वयनको दिशामा छ, बाटाघाटाहरू बनेका छन्, झोलुङ्गे पुलहरू बनेका छन्, खानेपानीमा तपाईँको झन्डै 1 अरब रुपियाँ त खानेपानीमा मात्रै आएको छ। यस्ता ठाडा बाटाहरू बाहुनडाँगी जाने जोड्ने बाटोदेखि लिएर यता इलाम जोड्ने बाटोदेखि लिएर यता एयरपोर्ट जोड्ने बाटोदेखि लिएर ठाडा तेर्सा बाटाहरू सबै पिच बनेका छन्। हिजो यो ठाउँको अवस्था कस्तो थियो, आज कस्तो बनेको छ। मान्छेको जीवन स्तरमा पनि अलिकति वृद्धि भएकै छ, रोजगारको अवस्था पनि वृद्धि भएकै छ, दुःख सुखमा विश्वप्रकाश पनि आएकै हुन्। तर समय र सन्दर्भले पूर्णकालीन काम गर्न नपाइकन लगभग आधा परिस्थितिमा फेरि संसद भङ्ग भयो। त्यो पनि एउटा दुर्भाग्य मानौँ। एउटा राम्रो मान्छे हामीले सांसद प्राप्ति गरिरहँदाखेरि उहाँको सपना थियो होला नि त, यो वर्षमा म यो यो काम गर्छु भन्ने दृष्टिकोण त उहाँले राख्नु भएको थियो नि त। तर त्यो चाहिँ संसद विघटन भएको कारणले त्यो पुरा हुन नसक्दै गर्दा म उहाँको पछाडि पछाडि उहाँकै कार्यकर्ताको रूपमा म काम गर्दै आएको, एउटा नेपाल विद्यार्थी सङ्घमा पनि उहाँ केन्द्रमा हुँदा म जिल्लामा काम गर्दै गरेको मान्छे, सँगसँगै पछाडि पछाडि काम गर्दैछु। त उहाँले मलाई विश्वास गरेर तपाईँ आउनुहोस्, मेरो जिम्मेवारी यहाँ थुप्रो छ, त्यो जिम्मेवारीलाई पुरा दाजुभाइ भएर गर्नुपर्छ है, पुरा पार्टी भएर गर्नुपर्छ है, सबैको आशीर्वादले गर्नुपर्छ है, तपाईँ अगाडि बढ्नुपर्छ भनेर त्यो जिम्मेवारी प्रदान गर्दै गर्दा अझ मेरो प्लस कुरो के छ भने केन्द्रमा उहाँले सम्हालिदिनुहुन्छ, उहाँको प्रतिनिधित्वको रूपमा, पार्टीको प्रतिनिधित्वको रूपमा, यहाँको अरू अग्रज मान्छेहरूको चाहिँ तपाईँको आशीर्वादले, यहाँको सरसल्लाहले म धेरै काम अझै किन गर्न सक्छु भने मैले निजी क्षेत्रमा पनि काम गरेको मान्छे, व्यावसायिक सेक्टरमा पनि काम गरेको मान्छे, दुःख सुख बुझेको मान्छे, अनि मसँग माथि पनि ठुलो एउटा चाहिँ एउटा ढाडस दिने एउटा नेतृत्व, यहाँ पनि माया गर्ने नेतृत्व। मसँग त तपाईँले अहिले हेर्नुहुन्छ भने मसँग त कुनै पार्टीको कुरा मान्छेहरूले गर्दै गर्दैनन्, सबैको प्रेमी, सबैलाई सहयोग र सद्भाव राख्ने मान्छे, कसैकोमा पनि यो र ऊ भनेर नछुट्याउने मान्छे भनेर पहिचान छरेको मान्छे हो नि।